भारतीय मजदुर संघको आज एउटा जरुरी सभा हात्तीगिसामा सम्पन्न भयो।
जो किनारा है, हमारा शंकर दा को अनुरोध करूंगा,
सभाको अध्यक्षता विश्वजित गुहाले गरेका थिए भने सभामा विशेष गरेर भारतीय मजदुर संघले चिया कमानको
जोरदार एक बार ताली हो जाए।
विशेष गरी मञ्चमा आसीन हाम्रा महामन्त्री अनि श्रति सम्माननीय दादा, विभिन्न सङ्गठनहरूबाट पनि यहाँ अंशग्रहण गर्न आउनुभएको छ।
श्रमिकहरूमाथि नै कार्य गरिरहेको र दार्जिलिङ तराई डुवर्स क्षेत्रको प्रत्येक चिया कमानमा भारतीय मजदुर संघको ट्रेड युनियनको सदस्य ग्रहण गरिरहेको बताए। पश्चिम बङ्गाल सरकारले चिया कमानभित्र चलाइरहेको 15% र 30% जमिन उद्योगपतिहरूलाई दिने विषयको हामी घोर विरोध गर्दछौँ भनी सभामा जानकारी गराए भनी सभामा आज एक स्टेट कमिटीको पनि गठन गरे, जसको अध्यक्ष विश्वजित गुहा, उपसभापति कृष्ण छेत्री, सचिव शत्रुघ्न तेली, महासचिव चञ्चल चौहान र कोषाध्यक्ष धुलिन रोयलाई सर्वसम्मतिद्वारा चयन गरे भने उक्त कमिटीले अब प्रत्येक चिया कमानहरूमा श्रमिकहरू नजिक पुगेर उनीहरूको हक र अधिकारको
उहाँ।
माँ किरण जगाने वाले हम,
पीएफ, ग्र्याचुइटी र श्रमिकहरूले पाउने सरकारी सहुलियतमाथि कार्य गर्ने भनी सभामा निर्णय लिएको जानकारी प्राप्त भएको छ।
शोषित पीड़ित दलित जनों का वाले हम।
नमस्कार, म चञ्चल चौहान, म स्टेटको वर्किङ प्रेसिडेन्ट बङ्गीय चाय मजदुर सङ्घको। अनि आज हाम्रो विशेष यहाँ मकसद थियो चिया बगानको श्रमिकको हितको विषय लिएर काम गर्ने। अनि त्यो विषय लिएर हामीले यहाँ चर्चा परिचर्चा पनि गऱ्यौँ र मिटिङ चाहिँ हाम्रो सफल भयो, राम्रो भयो। अनि हामीले धेरै कुरो यहाँ बगानबाट हेर्दैछौँ, धेरै कुरो शोषित पीडित वञ्चित धेरै छ। अनि यसलाई कसरी हामीले ठिक पार्ने, कसरी गर्दा के हुन्छ, त्यो सबै हामीले त्यसको समाधान निकाल्ने एउटा निचोड हामीले तयार गऱ्यौँ आज। अनि हामीले यहाँ हेर्छौँ कि धेरै समस्या छ बगानमा। बगानको यति बेसी समस्या छ कि त्यो समस्याको समाधान नै भएकै छैन। सबभन्दा मेन कुरो समस्या के छ भन्दाखेरि 250 रुपियाँ लिएर दैनिक मजदुरी यहाँ चल्दैन, किनभने त्यसले गर्दा नानीहरूको पढाइ लेखाइदेखि लिएर इष्टमित्र आउँछ, त्यसमा पनि हुँदैन, धेरै कुरो समस्या छ। अनि त्यो विषयहरूले पनि हामीले यहाँ भन्यौँ, त्यो कुराहरू राख्यौँ हामीले, त्यसको पनि समाधान हामी छिटै चाँडै नै यो हुने हामी सम्भावना गर्छौँ। अनि विशेष गरेर हाम्रो यो क्षेत्रमा यहाँ आज हामीले स्टेटको कमिटी पनि बनायौँ। हामीले यहाँ स्टेटको कमिटी हामीले बनायौँ, त्यसमा हाम्रो स्टेटको प्रेसिडेन्ट हुनुहुन्छ विश्वजित गुहाज्यू, अनि हाम्रो वर्किङ प्रेसिडेन्ट भन्दाखेरि मै छु चञ्चल चौहान, अनि हाम्रो भाइस प्रेसिडेन्ट को हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हाम्रो कृष्ण छेत्रीज्यू उहाँ हुनुहुन्छ, अनि हाम्रो उहाँ महामन्त्रीज्यू हाम्रो स्टेटको विजय तिग्गाजी उहाँ हुनुहुन्छ, अनि हाम्रो कोषाध्यक्ष स्टेटको उहाँ ढोलेन रोयजी हुनुहुन्छ। अनि हाम्रो यहाँ धेरै टाढाटाढोबाट श्रमिकहरू आएका थियौँ, अनि बानरहाटबाट, कालचिनीबाट, अनि हाम्रो जलपाइगुडी, बानरहाट, अनि हामी यहाँ यताको लोकलै थियौँ, दार्जिलिङ डिस्ट्रिक्टबाट पनि थियौँ हामी। अनि हाम्रो उद्देश्य एउटै छ, प्रत्येक टी गार्डनमा हामी ट्रेड युनियन खडा गर्ने, अनि समस्या जति छ टी गार्डनको त्यसको समाधान गर्ने, अनि ऊ जति पनि पीडित शोषित छ त्यसलाई पुरा गर्ने, यो उद्देश्य लिएर हामी अझै काम गर्नेछौँ। आउनेवाला भविष्यमा हामी धेरै यो ट्रेड युनियनलाई अझै मजबुत गरेर यसलाई चलाउने अनि मजदुरको हक र अधिकार हामी माग्नेछौँ। हाम्रो एउटा विशेष डिमान्ड के रहेछ भन्दाखेरि हाम्रो एएसआई हस्पिटल हाम्रो बगानको धेरै खाँचो छ, किनभने हामीलाई त्यसको खाँचो किन छ भन्दाखेरि हामीले राम्रो मेडिसिन पाउँदैनौँ, राम्रो ट्रिटमेन्ट पाउँदैनौँ। त्यो भयो भने हामीले राम्रो ट्रिटमेन्ट पाउनेछौँ, राम्रो दबाई पाउनेछौँ। किनभने हामी सानो टाउको दुख्दा या ज्वरो आउँदा पनि हामीलाई सेतो त्यो चुना लगाएको जस्तै सेतो दबाईहरू हामीलाई बगानबाट दिएको हुन्छ। अनि बिचरा मजदुर एकदम मजबुर भएर पनि उसकोमा दबाई किन्ने पैसाहरू नहुनु कारणले गर्दाखेरि उसले के गर्छ, त्यहाँबाट दबाई खानुपर्छ, अनि विश्वास गरेर खान्छ, तर ऊ जाति हुँदैन। अनि त्यसले गर्दाखेरि यो हेल्थको हस्पिटल एकदम हामीलाई एकदम अनिवार्य छ, एकदम जरुरी छ। अनि यसको लागि हामी एकदम यो छिटो हुनुपर्छ भन्ने हामी माथि पनि हामी यसलाई गुहार गर्नेछौँ। अनि छिटोभन्दा छिटो प्रत्येक टी गार्डनमा यो एसआई हस्पिटल हुनुपर्छ भन्ने हाम्रो यो एउटा यसलाई हामीले जोड पक्रेको छौँ है। अनि यसलाई हामी छिटोभन्दा छिटो हामी हाम्रो सेन्ट्रल हुन्छ या त स्टेटको हुन्छ हामी भन्छौँ। अनि छिटोभन्दा छिटो यो प्रत्येक टी गार्डनमा यो चाहिँ लागु होस्, अनि मान्छेले सबै सुविधाहरू पाओस्, जति पनि निरोगीहरू छ, जति पनि रोगीहरू छ सबै निरोगी होस्, यही चाहिँ भन्न चाहन्छु।